29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको पावन अवसरमा एभ्रिडे न्यू म्यासेन्जर ग्रुप सगौरव प्रस्तुत गर्दछ रेडियो उद्घोषण तथा समाचार वाचन प्रतियोगिता।
कोभिड-19 पश्चातको उत्कृष्ट पुनरागमनको सुनिश्चितता, अपाङ्गता भएका व्यक्तिहरूको पहुँच र दिगो विकासको लागि हामी सबैको प्रतिबद्धता भन्ने मूल नाराका साथ यही मिति 2077 मंसिर 17 गतेका दिन एभ्रिडे न्यू मेसेन्जर ग्रुपले आयोजना गर्न लागिरहेको भर्चुअल कार्यक्रममा तपाईँहरू पनि रेडियो कार्यक्रम बनाउनुहोस्, समाचार लेख्नुहोस् र प्रस्तुत गर्नुहोस्।
प्रतियोगिताका नियमहरू।
समय बढीमा 5 मिनेट।
एउटा वाट्सएप तथा म्यासेन्जर ग्रुपबाट महिला र पुरुष गरी दुईजनासम्म प्रतियोगिता सहभागी हुन पाउनेछन्।
रेडियो कार्यक्रम प्रस्तुत गर्ने प्रतियोगीले दर्तासँगै कार्यक्रमको नाम टिपाउनु पर्नेछ।
दुईजना प्रतियोगी मध्ये एकजना कार्यक्रम प्रस्तुता र अर्को समाचार वाचक हुनुपर्नेछ। प्रतियोगीले स्थानीय स्तरमा तयार पारिएको समाचारलाई प्राथमिकता दिइनेछ।
1:50 सम्ममा जुम लिङ्कमा जोइन भइसक्नु पर्नेछ।
समयमा सहभागी नहुने प्रतियोगीको दर्ता स्वतः रद्द गरिनेछ।
आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ।
दर्ता गर्नका लागि सम्पर्क चन्द्र छेत्री 9869922928, मन्जु कँडेल 9809957633। विस्तृत जानकारीका लागि 9847107643। दर्ता गराउनु पर्ने अन्तिम समय मङ्सिर 15 गते बेलुका 5 बजेसम्म।
कार्यक्रमका प्रायोजक दिलीप भण्डारी 9825187801।
कार्यक्रमका सह प्रायोजकहरू सरगम पौडेल,
टीका बिसी, लीलाराज ताम्राकार, दिपेन्द्र विक्रम अधिकारी, प्रिन्सा बिसी,
मन्जु कँडेल, इन्दिरा घिमिरे, प्रवेशा चौधरी, चन्द्र छेत्री, अन्सु घिमिरे, सुषमा छेत्री, Mahesh Sharma,
स्मृति बिसी, अरुण ढुङ्गेल, योगेन्द्र थापा, लोकेन्द्र भट्ट, Alisa Pandey.
Everyday new messenger ग्रुपद्वारा आयोजित रेडियो उद्घोषण तथा समाचार वाचन प्रतियोगिताका थप सहप्रायोजकहरू
Samiksha Chaudhary, Asmita Dhungel, Praveen Chaudhary. Media partner
Sagarmatha post.com, Inuwakot.com, Dakhuri today.com, just enjoy YouTube channel.
Digital प्रमाणपत्र सौजन्य Vinod Abiral Surkhet.
For more information, contact to 9847107643.
आयोजक एभ्रिडे न्यू मेसेन्जर ग्रुप। मिति विक्रम सम्वत 2077 साल मङ्सिर 17 गते बुधबार, समय दिनको ठिक 2 बजे।